सबैजनालाई नमस्कार छ है। सबैजनालाई आज म एकदमै खुसीको कुरा सुनाउन गइरहेको छु हैन। अहिलेसम्ममा 6,98,985 रुपियाँ पैसा उठेको छ। मे 2 पछि मैले मेरो हातको लागि भिडियो हालेको थिएँ। सबैजनाले माया गरेर यति धेरै माया देखाउनु भयो। यसै क्रममा म आज सबैजनालाई धन्यवाद दिनको लागि भिडियो बनाउँदैछु है। अन्तिमसम्म हेरेर साथ दिइदिनु होला। पूजनीय बुवा मुवा हजुरहरू अनि सबै श्रद्धेय आदरणीय हजुरहरूको सुस्वास्थ्य दीर्घायुको हार्दिक कामना गर्दछु। मेरो विषम परिस्थिति मूल्याङ्कन गरेर यस नयाँ आर्टिफिसियल हात हाल्ने मेरो योजनामा जोडिनु भएको हजुरहरूमा हार्दिक नमन टक्राउँदछु। हजुर विनोद राई दाजु हुनुहुन्छ, गलबन्दी नामले परिचित हुनुहुन्छ उहाँ। हजुरले फेसबुकमा रत्न तामाङ सहयोग अभियान समूह बनाएर मेरो यो अभियानमा हातीमालो गरिदिनु भएकोमा हजुरलाई मुरीमुरी धन्यवाद छ। र यस समूहबाट उडेको रकमको नाम लिन जाँदैछु म। रोहिणी तामाङ पाखरिन बहिनीको तर्फबाट 20,000 रुपियाँ रहेको छ। मेरिना घिसिङ बहिनीको तर्फबाट 73,360 रुपियाँ रहेको छ र इना छेत्री नोभेम्बर क्विन बहिनीको तर्फबाट 20,000 रुपियाँ रहेको छ। अनिता बस्नेत बहिनीको तर्फबाट 10,000 रुपियाँ रहेको छ। Trip Bikram sir trip sir युएसबाट हुनुहुन्छ, उहाँको तर्फबाट 1,02,895 रुपियाँ रहेको छ र साकुरा थापा बहिनीको तर्फबाट 8,000 रुपियाँ रहेको छ। सीता रुम्बा बहिनीको तर्फबाट 10,000 रुपियाँ रहेको छ। सन्ध्या बुढा काउली बुढी बहिनीको तर्फबाट 10,000 रुपियाँ रहेको छ। कमलमणि सरको तर्फबाट 10,000 रुपियाँ रहेको छ। वसुन्धरा बहिनीको पहलबाट मिङमा शेर्पा सर युएसबाट हुनुहुन्छ, 50,088 रुपियाँ रहेको छ। दिपेन्द्र राई सोलु सल्लेरी सरको पहलबाट दिलमाया अन्जु परियार बहिनीको तर्फबाट 7,000 रुपियाँ रहेको छ। वसुन्धरा राई चामलिङ बहिनीको तर्फबाट 5,000 रुपियाँ रहेको छ र टोटलमा 3,26,343 रुपियाँ प्राप्त भएको छ। अब चाहिँ मेरो एकाउन्टमा भएको नामहरू पढ्नेछौँ। यो चाहिँ मैले ब्याङ्कको स्टेटमेन्टबाट निकालेर नामहरू गरेको हुँ। नाम नभएकोहरू मैले नाम पढ्न सकिनँ। आनन्द साहब हुनुहुन्छ अस्ट्रेलियाबाट 12,756 रुपियाँ रहेको छ र इशान पुन मगर भाइले 5,000 रुपियाँ रहेको छ। पुकार शर्मा सरले 500 रुपियाँ रहेको छ र समन बस्नेतजीले 500 रुपियाँ रहेको छ। समर लामाजीले 3100 रहेको छ र अरू एसियाबाट रहेको छ दुईटा। एम बहादुर गुरुङजीले 5,000 रुपियाँ रहेको छ। सन्तोष राईजीले 5,000 रुपियाँ रहेको छ, अरू एसियाबाट छ। सुमन याक्थुम्बाजीले 11,218.4 पैसा रहेको छ। सरिना छन्देल बहिनीले 5,000 रुपियाँ रहेको छ। अनिलजीले ई सेवामा 200 रुपियाँ गरिदिनु भएको रहेछ। तिलक बहादुरजीले 2,000 रुपियाँ गरिदिनु भएको छ। अरू आइपिएस अनि त्यसको ई सेवाबाट रहेको छ। सुजित गुरुङजीले 2,000 रुपियाँ गरिदिनु भएको छ र नवराजजीले 10,000 रुपियाँ गरिदिनु भएको रहेछ। ओप्साङ शेर्पाजीले 3,000 रुपियाँ गरिदिनु भएको छ। अनि सोमबहादुर घ्लानजीले 5,000 रुपियाँ गर्नुभएको छ। अरू दुई तिनवटा ई सेवाबाट रहेको छ तलको। खगेन्द्र गडालजीले 9,000 रुपियाँ गरिदिनु भएको छ। सङ्गीता तामाङजीले 5,000 गरिदिनु भएको छ। धीरज थापाजीले 5,000 गरिदिनु भएको छ। अमृत श्रेष्ठजीले 3,000 रुपियाँ र डेनी डुम्जन ब्रदरले 10,032 रुपियाँ र मदन डाँगीजीले 1,800 रुपियाँ रहेको छ। रिना सुनवार बहिनी हुनुहुन्छ, उहाँ एचकेदेखि 25,000 रुपियाँ गरिदिनु भएको छ। अरू तिनवटा ई सेवाबाट रहेको छ। योसाङ निङमाजीले 5,640 रुपियाँ रहेको छ। सुङ भूपेन, सिन भूपेन भनेको सुङ भूपेन भएछ, 13,337 रुपियाँ सिन भूपेन ब्रदरले गरिदिनु भएको छ। सन्तोष राणा भाटजीले 10,000 रुपियाँ गरिदिनु भएको छ। अनिस लामा भाइ कोरियाबाट हुनुहुन्छ, 5,000 रुपियाँ गरिदिनु भएको छ। तेज राजजीले 10,001 रुपियाँ गरिदिनु भएको छ। जीवन भण्डारी सरले 5,000 रुपियाँ गरिदिनु भएको छ। निनाङमा शेर्पाजीले 5,500 रुपियाँ गरिदिनु भएको छ। लभ जोनी दिदी हुनुहुन्छ युएसबाट 25,000 रुपियाँ गर्नु भएको छ। कविता थिङ बहिनी हुनुहुन्छ कोरियाबाट 10,000 रुपियाँ गरिदिनु भएको छ। सुजन लामा भाइले 1,000 रुपियाँ गरिदिनु भएको छ। बेलबहादुर झारका भाइ साउदीबाट हुनुहुन्छ, 6,218 रुपियाँ गरिदिनु भएको छ। अरू दुईटा एसियाबाट रहेको छ। सञ्जय घ्लान भाइ हुनुहुन्छ कोरियाबाट 7,505 रुपियाँ गरिदिनु भएको छ। श्री गुरुङ बदर हुनुहुन्छ युएसबाट 12,205 रुपियाँ रहेको छ। ठोक्कर सोम 8 सम्धि हुनुहुन्छ युकेबाट 50,034 रुपियाँ गरिदिनु भएको छ। घलेनी सिस्टरले 10,000 रुपियाँ गरिदिनु भएको छ। त्यसपछि हाम्रो कर्णबहादुर थापा घरबेटी दाजुले चाहिँ एक महिनाको 5,000 रुपियाँ भाडा छुट गरिदिनु भएको छ।
योभन्दा पहिला अगाडि म इन्डिया जाने बेलामा चाहिँ लभ जर्नी सिस्टरले 15,000 र त्यसपछि लक्ष्मण तामाङ भाइ युएसबाट उहाँले 26,000 र मङ्की सबको भाइले 10,000 रुपियाँ गरिदिनु भएको थियो। त्यो चाहिँ मैले त्यहाँ अघिल्लो के अरे सेकेन्डचोटि जाँदाखेरि त्यहाँ एडभान्स दिने र मैले खर्च त्यसैमा सकाएँ। त्यो चाहिँ 6,98,985 रुपियाँ भएको छ होइन। एकदम धेरै धेरै धन्यवाद छ हजुरहरूलाई हृदयदेखि नै होइन। वर्षौँदेखि मनमा गुम्सिरहेको कुरा प्रष्ट रूपमा राखौँ त होइन, अब सपोर्ट भइहाल्छ नि भन्ने एउटा विश्वासले गरेको थियौँ र पुरा पनि हुँदैछौँ। अब यसमा लाग्ने खर्च, अब जाने आउने खर्च चाहिँ अब टिकटको दुईजना गयो भने चाहिँ तपाईँको प्लेनमा गयो भने चाहिँ 50-60 हजार कति आउला होइन, आउने जाने टिकट दुईजनाको। अब म एक्लै गयो भने त लगभग यही खर्चले पुग्न सक्छ होइन। अब हेरौँ, एकजना साथी चाहिँ लिएर जानुपर्ने हुन्छ। लगभग अहिलेसम्म मैले पढेको नामहरूमा सायद जहाँसम्म लाग्छ मलाई कसैको पनि छुट्याएको छैन जस्तो लाग्छ। बाइचान्स छुट्टिहाल्यो भने नरिसाइदिनु होला, मलाई माफ गरिदिनु होला। मैले सकेको चाहिँ मैले हिसाब किताब चाहिँ निकालेँ होइन, अलि समय लाग्यो। यो काम चाहिँ मैले बिचमा चाहिँ हल्का चाहिँ निराश भएको थिएँ, गर्न सकिँदैन कि क्या हो जस्तो लागिरहेको थियो। तैपनि मैले बिचमा हाम्रो विनोद राई दाईलाई कल गरेर एकचोटि कसो गर्ने होला त, के गर्ने यताउता भनेर सल्लाह लिएपछि उहाँले ठिक छ म नि एकचोटि कुरा राख्छु सबैजनासँग भनेपछि खासमा यो सफल भएको हो, यो सफल नै भइसक्यो भनौँ अब लगभग। त्यो भएको हिसाबले हजुरहरूलाई सबैजनालाई फेरि एकचोटि एकदम हृदयदेखि नै धन्यवाद छ। ज्ञात अज्ञात गुप्त रूपले सहयोग गर्दै आउनुभएको हजुरको गुण कुनै कतै अवस्थामा तिर्न सक्ने काबिल बन्न सकौँ। यो बाहेक मेरो अन्य कुनै शब्द नै छैन। हजुरको साथ जीवन्त पाइराखौँ। हस् त सबैजनालाई प्रणाम भन्दै बिदा चाहन्छु। Bye bye.